बाजुराको बुढीगंगा नगरपालिकामा भएको स्थानीय तहको निर्वाचनमा प्रहरी प्रशासनको दुरुपयोग गरेको भन्दै एमालेद्वारा प्रमुख निर्वाचन आयुक्तको राजीनामा माग, गृह सचिव सुरक्षा निकायका जिल्लाका नेतृत्वलाई पनि कारवाही गर्नुपर्ने भनाई। नुवाकोटको बञ्चरे डाँडामा फोहोर विसर्जनमा अवरोध भएपछि प्रहरी परिचालन। उत्तर कोरियाले आणविक परीक्षण तत्काल नरोके कडा कारवाही बेहोर्नुपर्ने अमेरिकाको चेतावनी। र अन्डर 19 महिला T20 विश्वकप छनौटको चौथो खेलमा नेपाल थाइल्याण्डसँग पराजित, विश्वकप खेल्ने सपना चकनाचुर। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
बाजुराको बुढीगंगा नगरपालिकामा भएको स्थानीय तहको निर्वाचनमा प्रहरी प्रशासनको दुरुपयोग गरेको भन्दै एमाले सांसद लालबहादुर थापाले गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरू ईश्वरी प्रसाद पौडेल र रामप्रसाद भण्डारीको राजीनामा माग्नु भएको छ। साथै उहाँले गृह सचिव, सुरक्षा निकायका जिल्लाका नेतृत्वलाई पनि कार्यवाहीको माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै बाजुराका सांसद थापाले सत्ता पक्षले चुनावमा धाँधली गरेको र त्यसमा निर्वाचन आयोगको नेतृत्वले साथ दिएको पनि आरोप लगाउनुभयो।
गठबन्धन सरकारको जाल जेल षड्यन्त्र र गैरकानुनी रूपमा योजनाबद्ध ढङ्गले वडा नम्बर 2, 3, 5 र 9 मतदान केन्द्रबाट दिउँसो 4:30 बजे प्रहरी फिर्ता बोलाइनु, 6:40 बजे निर्वाचन अधिकृतले पत्राचार गर्नु, बेलुका 7:20 बजे जिल्ला सुरक्षा समितिको बैठक बसी सो समितिलाई नभएको अधिकार प्रयोग गरी उक्त वडाहरूको निर्वाचन रद्द गर्ने र पुनर्निर्वाचनको माग गर्ने निर्णय गर्नु आदि घृणित कार्य कानुन विपरीत छन्। यसले कानुनी तथा लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरिएको छ। यस घृणित तथा कानुन विपरीत कार्यमा संलग्न गृहमन्त्रीको राजीनामा, गृह सचिव, आइजिपी, सिडिओ र डिएसपीलाई हदैसम्मको कानुनी कारवाहीको माग गर्दछु। सभामुख महोदय, उक्त स्थानीय तहको निर्वाचनका सन्दर्भमा माननीय निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा 2 सदस्यीय छानबिन समितिको प्रतिवेदन विपरीत राजनीतिक जालजेल षड्यन्त्र एवं प्रचलित कानुन विपरीत जेठ 12 गते प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी र ईश्वरी प्रसाद पौडेलले बहुमतका आधारमा पुनः मतदानको निर्णय गरी जनताको अभिमतमाथि अन्याय गरेकाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत 2 जना आयुक्तहरूको सभामुख मार्फत राजीनामाको माग गर्दछु।
बुढीगंगामा एमाले र कंग्रेसका तर्फबाट केही वडाहरूमा बुथ कब्जा गरी 99% सम्म मतदान गरिएपछि आयोगले पुनः निर्वाचनको निर्णय गरेको छ। त्यसरी गरिएको पुनः निर्वाचनको निर्णयको एमाले विरोध गर्दै आएको छ। सांसद थापाले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले बुढीगंगामा सुरक्षाको प्रबन्ध गर्ने दायित्वबाट विमुख भएका सुरक्षा अधिकारीलाई सरुवा गरिएको र निर्वाचनका बारेमा पुनः मतदान गर्ने वा मतगणना गर्ने भन्ने निर्णय निर्वाचन आयोगले गर्ने बताउनुभयो।
सुरक्षाको प्रबन्ध गर्ने दायित्व राज्यको हो, सरकारको हो, सुरक्षा निकायको हो। त्यस कारणले नै उहाँहरूलाई त्यहाँबाट हटाइएको छ र अहिले नयाँ टिम गएको छ र अब त्यसको मतगणना गर्ने कि अब त्यहाँ पुनः मतदान गर्ने सरकारले निर्णय गर्नुभन्दा पनि यो निर्वाचन आयोगले नै निर्णय गर्ने हो र निर्वाचन आयोगले गर्ने निर्णयको बारेमा चाहिँ नि त्यसलाई सहयोग पुर्याउनु नै हाम्रो दायित्व पनि हो।
नुवाकोटको बञ्चरे डाँडामा फोहोर विसर्जनमा अवरोध भएपछि प्रहरी परिचालन गरिएको छ। फोहोर विसर्जनका लागि सरकारवाला पक्षबीच समझदारी भए पनि अवरोध सृजना भएपछि प्रहरी परिचालन गरिएको हो। समझदारीले आफूहरूको वास्तविक माग सम्बोधन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा पुनः अवरोध गरेपछि प्रहरी परिचालन गरेर बाटो खुलाइएको हो। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश कुमार काफ्लेले राज्यले सम्झौता गरिसक्दा पनि अवरोध सृजना हुँदा प्रहरी परिचालन गर्नु परेको बताउनुभयो। उहाँका अनुसार आज 100 टिपर फोहोर विसर्जन गरिँदैछ। हिजो शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको रहबरमा नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रतिनिधि बीच स्थानीयवासीका माग र शर्त पूरा गर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति जुटेको थियो। सहमति अनुसार आजदेखि असार मसान्तसम्म हालकै अवस्थामा फोहोर उठाइने र साउन 1 गतेदेखि कुहिने र नकुहिने गरी छुट्टा छुट्टै फोहोर छुट्याउनु पर्ने व्यवस्था गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिश समितिमा पठाउन माग गरेको छ। कार्यव्यवस्था परामर्श समितिको आज बिहान बसेको बैठकमा सांसदहरूले महाभियोग प्रस्ताव सिफारिश समितिमा पठाउन माग गरेका हुन्। एमाले सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव सिफारिश समितिमा पठाउन किन समय लागेको भन्दै प्रश्न गर्नुभएको थियो। प्रतिपक्षीले महाभियोग प्रस्ताव सिफारिश समितिमा ल्याएर छिटो टुंगोमा पुर्याउनु पर्ने माग गरेको हो। प्रधान न्यायाधीश जवरा विरुद्ध गत फागुन 1 गते सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले महाभियोग प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। प्रधान न्यायाधीश विरुद्ध महाभियोग आएपछि प्रतिनिधि सभाले फागुन तेस्रो साता महाभियोग सिफारिश समिति गठन गरेको थियो। समितिमा सत्तापक्ष र प्रतिपक्षी दुवैका सांसदहरू छन्। समितिको अहिलेसम्म एउटा मात्रै बैठक बसेको छ। जबरा भने निलम्बनमा छन्। उनीमाथि लागेका आरोपको छानबिन भएको छैन।
गृह मन्त्रालयले बर्दियाको मधुवन नगरपालिका 2 मा हिजो साँझ प्रहरी र स्थानीय बीच भएको झडपका क्रममा मृत्यु भएकी नवीना थारूको घटनाबारे छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट गृहमन्त्री बालकृष्ण खाँडले गृहका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिलाई 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत अध्ययनसहित छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। समितिमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल, नेपाल प्रहरीका उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृहका उपसचिव ध्रुव खड्का सदस्य रहेका छन्। बर्दियाको मधुवन क्षेत्रमा बाघको आक्रमणबाट निरन्तर मानवीय क्षति भएको तर सरकार वन्यजन्तु पीडितप्रति उदासीन भएको, वनका अधिकारी घटनास्थल नपुगेको भन्दै आक्रोशित स्थानीयले हिजो साँझ गुलरिया राजापुर सड़क खण्ड बन्द गरेपछि सुरक्षाकर्मीसँग झडप भएको थियो। झडपका क्रममा प्रहरीले गोली चलाउँदा नवीना थारूको मृत्यु भएको हो। सोही घटनाको छानबिन गर्न गृहमन्त्रीले समिति गठन गर्नुभएको हो। यसैबीच गोली लागि मृत्यु भएकी युवतीको परिवारलाई क्षतिपूर्ति दिने सहमति भएको छ। मधुबन नगरपालिकामा सुरक्षा संयन्त्र सहित बसेको सर्वदलीय बैठकमा सो सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टीले निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै सरकारसँग यसअघि भएका सहमतिलाई तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान अध्यक्ष महन्त ठाकुरले 11 बुँदे ज्ञापन पत्र बुझाउँदै नागरिकता विधेयक, मधेस तथा थारूहट आन्दोलनका समयमा लागेका मुद्दा फिर्ता र पक्राउ गरेकाहरूको रिहाई तथा सम्झौता कार्यान्वयन लगायतका माग समेटिएको ज्ञापन पत्र बुझाउनु भएको हो। अध्यक्ष ठाकुरले पटक पटक सरकारले पार्टीसँग सहमति गर्ने तर कार्यान्वयन नगर्ने गरेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको नेता केशव झाले बताउनुभयो।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज ल्याउँदैछ। आगामी असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार त्यसअघि प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको हो। अहिले केही बेरमा बस्ने प्रदेशसभा बैठकमा गण्डकी प्रदेश सरकारको तर्फबाट प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेर प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यस्तै निर्माणाधीन अवस्थाका विकास योजना, प्रदेश गौरवका आयोजनालाई पनि प्राथमिकतामा राखेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले आणविक परीक्षण तत्काल नरोके कडा कार्यवाही बेहोर्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनले दक्षिण कोरियाली समकक्षीसँग सोलमा भेट गरेपछि यस्तो चेतावनी दिनुभएको हो। उत्तर कोरियाले केही दिन अघि मात्रै पनि एकै पटक 8वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। आणविक परीक्षणको क्रम नरोकिने उत्तरको संकेतका बीच अमेरिकाको यस्तो धम्कीपूर्ण चेतावनी आएको हो। विश्वका शक्ति राज्यको कडा प्रतिबन्धका बावजुद उत्तरले आणविक परीक्षण जारी राखेको छ।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मत पाएसँगै प्रधानमन्त्री जोन्सनको कार्यकाल अर्को एक वर्षका लागि सुरक्षित भएको समाचार संस्था अल जजिराले जनाएको छ। संसदमा 211 जना सांसदले उहाँको पक्षमा मतदान गरेका थिए। मतदान गए राति भएको थियो। कन्जर्भेटिभ पार्टीका 359 मध्ये 148 सांसदले प्रधानमन्त्री जोन्सनको विपक्षमा मतदान गरेका थिए। संसदबाट विश्वासको मत पाएसँगै प्रधानमन्त्री जोन्सनले आगामी दिनमा मुलुकलाई दृढ रूपमा अगाडि बढाउने बताउनुभयो। कोरोना संक्रमण महामारीको समय सरकारले लगाएको प्रतिबन्ध उल्लंघन गर्दै पार्टीमा सहभागी भएको आरोपमा उहाँले तीव्र आलोचना खेप्दै आउनु भएको थियो।
अब खेल प्रसंग। 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेल्ने नेपालको सपना समाप्त भएको छ। मलेसियामा जारी आईसीसी अन्डर-19 महिला टी20 विश्वकपको एसियाली छनौटमा थाइल्याण्डसँग 49 रनले पराजित भएसँगै नेपालको सपना चकनाचुर भएको हो। छनौटमा यो नेपालको दोस्रो हार हो। जितको लागि 90 रनको झिनो लक्ष्य पछ्याएको नेपाली महिला टोली खेल सकिन एक बल बाँकी छँदै 40 रनमा अल आउट भयो। नेपालकी सृष्टि जैसी 7 रनमा अभिजित रहिन्। साना प्रवीणले 6 रनको योगदान गरिन्। अनु कडायतले 5 रन जोडिन्। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको थाइल्याण्डले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 89 रन बनाएको थियो। थिपाचा पुथावाङले सर्वाधिक 20 रनको योगदान गरिन्। नेपालकी स्पिनर मनिषा उपाध्यायले आफ्नो स्पेलमा 14 रन खर्चेर 2 विकेट लिइन्। क्याप्टेन कृतिका मरासिनीले 15 रन खर्चेर 2 विकेट लिइन्। छनौट अन्तर्गत नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो, तर दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएईसँग 10 विकेटले पराजित हुँदा तेस्रो खेलमा भुटानलाई 4 विकेटले हराएको थियो। 6 राष्ट्र सम्मिलित छनौटको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकप खेल्न पाउनेछ। तालिकामा युएई शीर्ष स्थानमा रहेको छ भने नेपाल तेस्रो स्थानमा छ।
एसियाली टोली दक्षिण कोरियाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याचमा दक्षिण अमेरिकी राष्ट्र चिलीलाई पराजित गरेको छ। दक्षिण कोरियाले घरेलु मैदानमा 10 खेलाडीमा समेटिएको चिलीलाई 2-0ले हराएको हो। कोरियाको जितमा ही चान ह्वाङ र ह्युङ मेन्सनले गोल गरेका थिए। खेलको 12 मिनेटमा ही चानले गोल गर्दै घरेलु टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो गोल ह्युङ मेनले इन्जुरी टाइममा गरेका थिए। चिली 52 मिनेटमा 10 खेलाडीमा समेटिन पुगेको थियो। उसका एलेक्स इवाकाचे दोहोरो पहेँलो कार्डका कारण मैदानबाट बाहिरिएका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।